मान्यता र नेतृत्वको रणनीति नबुझेको मात्रै ठहर हो।
हावा त्यसो त जाने लगाएर जेल हाल्नु
अर्को कुरा, नेपालमा अहिले भर्खरै वामदेवजीले भने जस्तै हामीले बडो मौलिक तरिकाले जनवादी क्रान्ति सफल गरेका थियौँ।
होइन, त्यो भए नै पनि हत्ता नपत्ता के के नै गरेर गरेर बगदल निकाल्नुपर्ने विषय हो।
बडो मौलिक, जसरी मैले अघि भने शान्ति सम्झौताको कुरा, जनयुद्ध जनआन्दोलनको कुरा, त्यसै गरी नेपालमा यो जनवादी क्रान्ति पनि न चिनको जस्तो भयो, न रुसको जस्तो भयो, न भियतनामको जस्तो भयो, न क्युबाको जस्तो भयो, यो नेपालको जस्तो भयो।
भइ पो हाल्यो।
यो कुरामा नि हामी सबैको ध्यान जान जरुरी छ। नेपालको जस्तो भयो र त्यो नेपालको जस्तो बनाउने र त्यसको नेतृत्व गर्न पनि विचार र नेतृत्व नै चाहिएको थियो। विचार र नेतृत्व भएको हुनाले नै सम्भव भयो। जस्तो म खालि कमरेडको ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। हिजो दोस्रो विश्वयुद्धको क्रममा कम्युनिस्ट पार्टीहरू त विश्वभरि विस्तारित हुँदै फैलिँदै गएका थिए। रुसमा समाजवादको निर्माण हुँदै थियो अनि जर्मनी नाजीहरूसँग रुसी कम्युनिस्ट पार्टीको निकै ठुलो लडाइँ परिराखेको थियो। त्यस बेलामा तेस्रो विश्वको देशमा कम्युनिस्ट क्रान्ति कसरी गर्ने भन्ने एउटा ठुलो डिबेट भयो। पार्टी त्यो 1919बाटै सुरु भएको हो। चिनिया कम्युनिस्ट पार्टी 1921बाट मात्रै स्थापना भएको हो, 2 वर्ष जेठो छ। हिन्दुस्तानको कम्युनिस्ट पार्टी थियो, तर जनवादी क्रान्तिको चरणमा हिन्दुस्तानको पार्टीले भारतीय जनताको नेतृत्व गर्न सकेन। बरु त्यो साम्राज्यवादीको झन्डै झन्डै पिचलग्गु जस्तो हुन पुग्यो। उनीहरूले आफ्नो देशको अङ्ग्रेजहरूको विरुद्धको लडाइँ, अङ्ग्रेजका विरुद्धको भारतीय जनताको मनोभावनालाई समेट्न नसकेर रुसी सल्लाहमा स्टालिनले रुस बचाउनुपर्छ भन्ने नाममा संसारभरिका पार्टीलाई अरू छोडेर भए पनि ब्रिटिससँग मिल्न पर्छ, अमेरिकासँग मिल्न पर्छ भन्ने नीति थियो। नत्र रुस बच्ने भएन, रुस जित्ने भयो। त्यो रुसको आवश्यकता थियो, त्यो सोभियत युनियनको आवश्यकता थियो। तर क्रान्ति कोही निर्यात र आयातको वस्तु चाहिँ होइन थियो। तर भारतीय कम्युनिस्ट नेताहरूले स्टालिनको सल्लाह अनुसार सशस्त्र सङ्घर्ष पनि रोक्ने, अङ्ग्रेजसँग बरु संवाद गर्ने, अनि त्यहाँको भारतीय काङ्ग्रेस र महात्मा गान्धीहरू जो अङ्ग्रेज विरोधी आन्दोलनको नेताको रूपमा स्थापित थिए उनीहरूका विरुद्ध जाने जस्तो भएपछि हिन्दुस्तानको आन्दोलनले जनवादी क्रान्तिमा कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सकेन। म कमरेडहरूको खालि ध्यान मात्रै जाओस्, कति ठुलो कुरो हुँदो रहेछ भन्नेमा। तर चिनिया कम्युनिस्ट पार्टी माओ सेतुङको नेतृत्वमा स्टालिनको सल्लाहलाई उनीहरूले अस्वीकार गरे। त्यहाँ त जापानसँग मिल्नुपर्छ भन्ने थियो स्टालिनको सल्लाह त। हाम्रो देशको परिस्थितिमा हामी जापानी साम्राज्यवादसँग लडेर मात्रै हामी सामन्तवाद र साम्राज्यवादलाई परास्त गर्न सक्छौँ भनेको हुनाले अनि स्टालिनले माओ सेतुङलाई यो कम्युनिस्ट पनि होइन, यो एउटा सामान्य विद्रोही किसान नेता मात्रै हो भनेर आलोचना गरेको, अपमान गरेका इतिहास पनि छन्। तर घटनाक्रमले के साबित गर्यो भने माओ सेतुङ र चिनिया कम्युनिस्ट पार्टी सही थियो, माओको नेतृत्व सही थियो, माओको विचार सही थियो। त्यसले जनवादी क्रान्तिलाई पूर्णतामा पुर्यायो, समाजवादको एउटा ठुलो किल्लामा त्यो परिणत हुने ठाउँमा पुर्यायो। हिन्दुस्तान अहिले हेऱ्यो भने के कारणले यस्तो कमजोर भयो भन्दाखेरि त्यो आन्दोलनको नेतृत्व लिन सकेन। मैले अब लामो त गरिनँ, तर यो कुरा महत्त्वपूर्ण छ भन्ने लागेको हुनाले म कमरेडको ध्यान आकर्षण गरिराखेको छु। हामीले नेपालमा के गर्यौँ भने सामन्तवादका विरुद्धको लडाइँमा हामी कम्युनिस्टहरू सक्रिय रूपले लाग्नुपर्छ। हामीले त्याग, तपस्या, बलिदानका कीर्तिमानहरू कायम गर्नुपर्दछ। हामीले जनतासँग जोडिनुपर्दछ। हामीले उत्पीडित वर्ग, जाति, उत्पीडित क्षेत्र, समुदाय सबैसँग जोडिनुपर्दछ र उनीहरूका भावनाको र उनीहरूका माग र आवश्यकताको च्याम्पियन भएर निक्लिनुपर्छ कम्युनिस्टहरू भन्नेमा हामी स्पष्ट भयौँ। र हामी एक्लैले सबै कुरा गर्छौँ भन्ने हामीले सोचेनौँ। हामीले अहिलेको विश्व परिस्थिति, अहिलेको क्षेत्रीय परिस्थिति र देशको परिस्थितिलाई हेरेर हामीले मिल्न सक्ने जति मिलेर अलग्याउनु पर्नेलाई अलग्याएर चाहिँ विजय हासिल गर्ने नयाँ बाटो हिँड्नुपर्छ भनेर सोच्यौँ। हामीले यो सोच्यौँ। कमरेडहरू विचार गर्नुहोला, हामीले यो नसोचेको भए के हुन्थ्यो भन्ने कुरातिर चाहिँ कल्पना गर्यो भने बडो चाहिँ भयानक चित्र आउँछ। तपाईँहरूले कतिको सोच्नु भएको छ? हामीले त्यो सोच्यौँ। त्यसकारण रोल्पामा वामदेव र युवराजसँग सम्झौता गऱ्यौँ। त्यसकारण हामीले सिलगढीमा भएभरका नेपालका काङ्ग्रेस बाहेकका पार्टीहरूलाई बोलाएर छलफल गऱ्यौँ र संविधान सभामा जाउँ भन्यौँ। हामीले सबै जात जाति क्षेत्र वर्ग समुदाय सबै उत्पीडनमा परेका जतिलाई एक ठाउँमा ल्याउने कोसिस गऱ्यौँ। तर हामी के कुरामा अहङ्कारी भएनौँ त भने त्यति हुँदा पनि अहिलेको विश्व परिस्थिति र उसमा कम्युनिस्ट एक्लैले सामन्तवादमाथि विजय हासिल गर्न सम्भव अहिले छैन। हामीलाई बुर्जुवाहरूको सहयोग लिनुपर्ने हुन्छ। हामीले प्रतिक्रियावादी वर्ग हुँदाहुँदै पनि उनीहरूको पनि हामीले सहकार्य गर्नुपर्छ भनेर हामीले सहकार्य गऱ्यौँ र बुर्जुवाहरूको पनि सहयोग लियौँ। तर आन्दोलनमा नेतृत्व बुर्जुवाको चाहिँ हुन नपाओस्, कम्युनिस्टकै नेतृत्व होस्, प्रगतिशील वामपन्थीहरूकै नेतृत्व होस् भन्ने कुरामा हामी सजग थियौँ। तपाईँहरूलाई लाग्छ नेतृत्व त्यति त्यतिकै आयो या त्यतिकै त्यतिकै परिवर्तन भयो, मलाई लाग्छ तपाईँहरूले त्यसरी सोच्नुहुने छैन। हामी कङ्ग्रेस साथ दिनुपर्छ, तर आन्दोलनको मूल नेताको रूपमा कम्युनिस्टलाई कसरी स्थापित गर्ने भन्ने कुरामा हामी सतर्क थियौँ। हामीले हिन्दुस्तानको, चाइनाको र दुनियाँका थुप्रै जनवादी क्रान्तिहरूको अध्ययन गऱ्यौँ र हामी राजतन्त्र विरोधी लडाइँको नेताको रूपमा आफूलाई प्रस्तुत गऱ्यौँ। काङ्ग्रेस त्यो नेताको रूपमा आफूलाई प्रस्तुत गर्न सकेन। काङ्ग्रेस सम्झौतावादी, यथास्थितिवादी, बाध्य भएपछि मात्रै अलिअलि अगाडि सर्न खोज्ने, नत्र नसर्ने रूपमा। त्यसो भएर मैले बेला बेलामा भन्छु, इतिहासमा हिरोले मात्रै परिवर्तन गर्दैन, भिलेनको पनि रोल हुन्छ। नेगेटिभ हुन्छ तर रोल चाहिँ हुन्छ। भिलेनले साह्रै मूर्खता गरिदिएन भने हिरोलाई सफल हुन गाह्रो हुन्छ। साह्रै नै मूर्खता गर्छ भने जातिप्रति अत्याचारै गर्छ भिलेनले, अनि त्यसले गर्दा सबै चाहिँ हिरोको अगाडि चाहिँ सबै जुट्नु पर्ने हुन पुग्छ। यहाँ पनि त्यस्तै भयो। यहाँ कम्युनिस्ट पार्टी जनता जुट्ने स्थिति बन्यो र अहिले आउँदा जो दुई तिहाईको हामी कुरा गरिराखेका छौँ, यही चेतनाको कारणले सम्भव भयो। तर यो जनवादी क्रान्ति चीन जस्तो पनि छैन। त्यहाँको जस्तो कम्युनिस्ट पार्टीले पुरै युद्धबाट जितेर पुरानो सेनालाई विघटन गरेर आफ्नो सेना स्थापित गरेको त हामीले होइन। सेना समायोजन भनिएको छ, उता शान्ति सम्झौता भनिएको छ, उता आदि इत्यादि, त्यो तपाईँहरूलाई थाहा छँदैछ। हामी त्यसो गरेर अगाडि बढ्यौँ। संविधान सभा भन्यौँ हामीले। संविधान सभा भन्दा कम्युनिस्टहरूले तपाईँ हामीलाई रुसको अनुभव थाहा छ,